दशैंको सम्मुखमा घर जानका निम्ति यात्रुहरूलाई निकै सास्ती भएको स्थिति छ। सडक मार्ग, स्थल मार्गबाट यात्रा गर्नका निम्ति अप्ठ्यारो परिस्थिति सिर्जना भएको छ। यति बेला कस्तो छ त स्थल मार्ग, कसरी यात्रा गर्न सकिन्छ, वैकल्पिक मार्गहरू कसरी प्रयोग गरिएका छन् भन्ने विषयमा समग्रतामा कुरा गर्न धादिङका सहायक सिडिओ मोहन प्रसाद नेउपाने हामीसँग टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। मोहन सर नमस्कार, स्वागत छ।
नमस्कार हजुर।
स्थल मार्गको अवस्था कस्तो छ? दशैंको सम्मुखमा निकै अप्ठ्यारो परिस्थिति बेहोर्नु परिरहेको छ यात्रुहरूले। हिजै पनि निकै ठुलो भयङ्कर ठुलो पहिरो खस्यो, सुक्खा पहिरो, फेरि ठाउँ ठाउँमा पहिरो खस्ने क्रम पनि छ भन्ने स्थिति छ।
हजुर,
तपाईँ धादिङमै हुनुहुन्छ, त्यहाँको अवस्था के छ सर?
यो धादिङतर्फको खण्डमा लगातार 16 घन्टाको प्रयासपछि धादिङको बेनीघाट ओराङ 10 को जोहाङ खोलामा गएको पहिरो चाहिँ लगातारको प्रयासबाट हिजो 3 बजेदेखि दुईतर्फी नै सुचारू भएको अवस्था छ। त्यो सुचारू भएको केही समयपछि चितवनतर्फको तुइन खोलामा त्यो ठुलो पहिरो गएको कारणले नारायणघाटतर्फ, मुङ्ली नारायणघाटतर्फको बाटो त्यहाँबाट पाएको सूचना अनुसार पूर्ण रूपमा अवरुद्ध भएको अवस्था छ। त्यसको विकल्पको रूपमा चाहिँ चितवन जिल्ला प्रशासन कार्यालयले पनि एउटा सूचना जारी गरेको छ भने विभिन्न सामाजिक सञ्जालहरूले पनि अब वैकल्पिक मार्ग प्रयोग गरेर हाम्रा अब चाडपर्व लागेका छ र सवारी आवागमन यात्रा गर्दाखेरि वैकल्पिक मार्गहरू प्रयोग गरेर जानको लागि सूचित गरिसकेको अवस्था छ। यता अब नारायणघाटबाट जाने बाटो पूर्ण रूपमा अवरुद्ध भएको अवस्थाले यता मुङ्लिनबाट पोखरा जाने र बुटवल पोखरातर्फबाट बुटवल हुँदै जाने वैकल्पिक मार्ग एउटा पश्चिमतर्फ जानलाई रहेको छ भने अब पूर्वतर्फ जानको लागि नौबिसेबाट यता हेटौँडाको बाटो, त्यसै गरी गोर्खातर्फ जानको लागि यो धादिङको सल्यानटार हुँदै गोर्खाबाट पनि जान सकिने।